नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजना बच्चाको अभिभावकहरूले मेरो बच्चालाई भोकै लाग्दैन, भोक नलाग्ने कारणहरू के के हुन सक्छ त भनेर सोधिराख्ने गर्नुहुन्छ। त्यसको लागि म तपाईँहरूलाई 1 2 3 4 गरेर पोइन्टमा भन्छु। आफ्नो बच्चामा चाहिँ कुन मिल्छ त्यो कुरा चाहिँ आफैले ट्याली गर्नुहोला है त। अनि धेरैजना कहाँ यो भिडियो सेयर पनि गरिदिनु होला। र पहिलो नम्बरमा हुन्छ एउटा नर्मल्ली विकास भइराखेको बच्चाहरू है, भन्नाले टोडलर एजमा 1 देखि 3 वर्षको एज भएको बच्चाहरूमा चाहिँ बच्चाहरूको आफ्नो विकास क्रममा भइराख्दाखेरि प्रत्येक दिन उनीहरूको आफ्नो विकास क्रममा चेन्जेसहरू आउँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ बाहिरको चेन्जेसहरू जुन विकास क्रममा आएको छ त्यसलाई चाहिँ उनीहरूले अनुसन्धान गर्नुपर्ने हुन्छ, त्यो कुरामा इन्जोय गर्नुपर्ने हुन्छ, त्यो कुरा चाहिँ उनीहरूले एक्सप्लोर गर्नुपर्ने हुन्छ। र त्यस्तो गर्न पर्दाखेरि चाहिँ उनीहरूले त्यही कुरामा रमाइराख्दाखेरि हामीले उनीहरूलाई त्यही बेलामा खुवाउन खोज्छौँ र खुवाउन खोजेको बेलामा बच्चाले खाँदैन। अनि र यस्तो डेभलपमेन्टल स्टेजेसहरूमा परिवर्तन भइराख्ने क्रममा चाहिँ लगभग 1 देखि 2 हप्तासम्म चाहिँ बच्चाले खाना नखान सक्छ, कम खान सक्छ, पहिलाको जस्तै नखान सक्छ। त्यस्तै गरेर अन्य कारणहरू छ, जस्तो बच्चालाई एकदमै मानसिक तनाव भइराखेको छ, घरमा झैँ झगडा भइराखेको छ हैन, उसलाई त्यति राम्रोसँग केयर पुगेको छैन, तर बच्चाले स्ट्रेस तनाव महसुस गरिराखेको छ भनेदेखि पनि बच्चाले नखान सक्छ। त्यस्तै बच्चामा अरू कारणहरू हुन्छ, जस्तो कि बच्चालाई गोटा जम्ने समस्या छ भने है, पेटमा गोटा छ, राम्रोसँग टोयलेट गरेको छैन, आची गरेको छैन, हामीले खुवाउन मात्रै खोजिराखेका छौँ, बच्चाले राम्रोसँग दिशा गरेको छैन भनेदेखि पनि त्यस्तो समस्या, खाना भोक नलाग्ने समस्या हुनसक्छ। त्यस्तै पेटमा जुका पर्ने समस्या है, पेटमा किराहरू जुकाहरू परेको छ बच्चालाई भने कतिपय आमा बुवाहरूले चाहिँ दिशामा, मेरो बच्चाको दिशामा चाहिँ यस्तो किरा जस्तो हिँड्छ भनेर फोटो नै खिचेर लिएर आउने गर्नुहुन्छ। त्यस्तो बच्चामा पनि भोक कम लाग्ने हुनसक्छ। त्यो बाहेक बच्चालाई जस्तो आइरनको मात्रा कमी छ भने है, हामीले बिर्सेको कुरा भनेको चाहिँ आइरनको मात्रा कमी छ भने त्यो चाहिँ बच्चा फुस्रोपना बढी देखिन्छ, रगतको मात्रा कम जस्तो देखिन्छ, थकान महसुस गरिरहेछ भने भोक त्यो सँगसँगै भोक पनि कम लागिरहेछ भने मेरो बच्चामा आइरनको मात्रा कम छ कि भनेर बुझ्नुपर्ने भयो। त्यस्तै गरेर बच्चामा अन्य पेटको समस्याहरूको कारणले गर्दाखेरि पनि भोक नलाग्न सक्छ। यी कुराहरू चाहिँ हामीले आफ्नो बच्चामा ट्याली गरेर हेरौँ है त।